गाउँपालिकाका अध्यक्ष तथा नेपाली कम्युनिस्ट
सर, यति बेला तपाईँहरूले चाहिँ यो विजय र्याली चाहिँ निकाल्दै हुनुहुन्छ, जबकि यो अन्तिम परिणाम मतगणनाको अन्तिम परिणाम आएकै छैन।
सेना कृष्ण रेग्मी हुनुहुन्छ। प्रचण्डलाई विजयी बनाउनु भयो, कतिको खुसी हुनुहुन्छ? रुकुम पूर्ववासी कतिको खुसी छन्?
आउनु पूर्व नै तपाईँहरूले विजय र्याली मनाउँदै हुनुहुन्छ भनेपछि यो एकदम जित्ने फिक्स भइसकेपछि हो।
हामी त सुरुदेखि उम्मेदवारी दर्ता गरेदेखि नै यो जित सुनिश्चित थियो।
हजुर
हामीले विजय प्राप्त गरिसकेका थियौँ, केवल घोषणा गर्नु मात्र बाँकी थियो।
हजुर
तर अहिले चाहिँ यहाँ मतगणनाको पछिल्लो अपडेट हेर्दाखेरि पनि हामी भारी मतले विजय भइसकेको हुनाले हामी र्यालीको अन्तिम तयारीमा छौँ।
हजुर हजुर
र्याली सुरु गरिसकेका छैनौँ।
हजुर हजुर। अनि यति बेला चाहिँ देशभरि नै एकदमै ताराले के अरे घन्टीले जितिराखेको यो राजसभा पार्टीले चाहिँ जितिराखेको अवस्थामा रुकुम पूर्वबाट प्रचण्डले मात्र जितेर प्रचण्डमाथि चाहिँ अब यो जनताको लागि काम गर्ने ठाउँमा त्यस्तो मेजर पावर भएको ठाउँमा चाहिँ जान सक्नु होला त?
एकदमै यहाँ ठुलो सङ्ख्यामा रुकुम पूर्वमा नेताहरूको पनि कमजोर छ।
न्यायको पक्षमा, सत्यको पक्षमा, समृद्धिको पक्षमा
हामीसँग
हजुर हजुर
आफ्ना एजेन्डा र आवाजहरू उठाउने हो र चाहिँ समग्र देशको लागि एउटा चाहिँ नयाँ प्रक्रियाको थालनी गर्ने कुरामा
नेपाली कम्युनिस्ट पार्टीका नेता मेघबहादुर श्रेष्ठ हुनुहुन्छ। हजुरहरूले प्रचण्डलाई चाहिँ विजयी बनाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
हजुर, हस्, धन्यवाद।
हामी चाहिँ ढुक्क छौँ।
यति बेला यो अझै अन्तिम मत परिणाम आएको छैन, तर पनि पहिले नै नेपाली कम्युनिस्ट पार्टीले यसरी चाहिँ विजय र्याली तयारी गर्दैछ। तपाईँहरूलाई देखाइरहेको छु।
लाइभमा जुटिनु भएको छ, केही
एकदम म्युजिक लाएर यहाँ कतै केही सुनिरहेको छैन। आयो कि मत परिणाम अन्तिम?
हल्का समय लाग्छ।
ओहो, यो आवाज खतम आयो त। ल ल,
उहाँले निश्चय पनि विकास निर्माणका हरेक कुराहरूलाई चाहिँ अगाडि बढाएर जानुहुनेछ भन्ने पूर्ण हामी आशावादी छौँ र त्यो विकास निर्माणलाई अगाडि बढाउनको लागि यहाँका पार्टी कमिटी एक ढिक्का भएर र यहाँका पार्टी नेतृत्वहरू हामी सबै लागि पर्नेछौँ भन्ने कुरा राख्छु।
तिलक रेउली सम्धि राजा प्रचण्डको विजयी भइसक्यो, तपाईँलाई निन्द्रा नलाग्ने भयो होइन? तिलक रेउली मेरो सम्धि राजा, तपाईँलाई निन्द्रा नलाग्ने भयो, तपाईँले हेरिराख्नु भएको रहेछ, धन्यवाद छ।
अझै आएन, धेरै आवाज आयो एउटा टेलिभिजन आवाज सुनिँदैन अहिले यता आउनु। सर, तपाईँले एउटा भनिदिनुहोस् न, आउनुहोस् यता। तपाईँ आफै लाइभमा हुनुहुन्छ होइन? तपाईँ नेपाली कम्युनिस्ट पार्टीको के हुनुहुन्छ? तपाईँ सदस्य होइन अथवा?
म जिल्ला कमिटी सदस्य हो, नेपालको म केन्द्रीय सचिवालय सदस्य
हजुर हजुर हजुर। अब यो अन्तिम मत परिणाम आउनु अगावै यो तपाईँहरूको यो जुन नारा जुलुस को र्यालीको एकदम उद्घाटन गरिसक्नु भएको छ, जित्ने फिक्स छ भनेर हो
नै फिक्स छ।
भइसकेपछि?
आन्तरिक भित्रको चाहिँ सूचना अनुसार अब अग्र स्थानमा छौँ के अरे, केही मत मात्रै गर्न बाँकी छ।
हजुर
त्यो गरिसकेपछि हामी विजयी हुने निश्चित भएको हिसाबले पूर्व तयारीमा हामी लागिरहेका छौँ।
हजुर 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 हजुर। अनि यो यति बेला चाहिँ अलिकति देश चाहिँ अलिकति घन्टीमय भइसकेको छ जस्तो देखिन्छ हेर्दाखेरि। हुन त अब अन्तिम मत परिणाम आउन बाँकी नै छ। अब यसो हेर्दाखेरि अब अलिकति देशले परिवर्तन चाहेको हो कि जस्तो पनि लागिरहेछ। यस विषयमा के भन्न चाहनुहुन्छ?
यसो हो, अब देशको घन्टीमय भएको छ, त्यो रियल कुरा हो।
हजुर
तर यद्यपि हाम्रो पार्टीको सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वको रक्षा चाहिँ भएको छ। पूर्वी रुकुममा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्व रक्षा भएको छ।
हजुर हजुर हजुर
नेतृत्वको रक्षा गर्नु भनेको आन्दोलनको पनि रक्षा हो, पार्टीको पनि रक्षा हो, होइन?
हजुर हजुर हजुर।
अनि त्यो भए हिसाबले हामी खुसी छौँ।
ल हस्, धन्यवाद।
Thank you.
अब चाहिँ अन्तिम मत परिणाम आउनलाई पनि थोरै समय बाँकी रहेको चाहिँ जानकारी आएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो सुनिरहेको छ, कमेन्ट गर्नु होला है त। सर एकैछिन हजुरको बाइट लिनु पर्यो। यति बेला चाहिँ मसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका समानुपातिक उम्मेदवार हुनुहुन्छ रुकुम पूर्वबाट उपेन्द्रलाल कामी। यति बेला हामी तपाईँहरू चाहिँ यति बेला चाहिँ विजय जुलुसको तयारीमा हुनुहुन्छ। अन्तिम मत परिणाम आउन पनि बाँकी छ। यो प्रचण्डले अब जित्ने सुनिश्चित भइसकेपछि यो तयारी भएको हो।
त्यही तयारीमै हामी त्यही नै जुटिराखेको।
हजुर हजुर हजुर। अब प्रचण्डले त जित्नु भयो रुकुम पूर्वबाट, तर देश पुरै घन्टीमय भएको अवस्था पनि देख्न सकिन्छ। हुन त यो अन्तिम मत परिणाम आउन अझै बाँकी नै छ। अब यो अवस्थामा चाहिँ अलिकति जनताले चाहिँ अलिकति परिवर्तन चाहेका हुन् कि, पुरानो पार्टी चेन्ज गर्न चाहेका हुन् कि जस्तो पनि लागिरहेको छ। यस विषयमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त जनमतको सम्मान गर्नुपर्छ अनि पुराना पार्टीहरूले चाहिँ समीक्षा पनि गर्नुपर्ने अवस्था पनि छ।
हजुर हजुर
यसले चाहिँ त्यो मत परिणामले त्यो देखाएको छ। अब एउटा कुरा के पनि हो भने चाहिँ अहिले जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि केही खालको चाहिँ चलखेल पनि बढिराखेको छ, त्यसको पनि प्रभाव हुन सक्छ।
हजुर हजुर हुन सक्छ। हजुर
त्यसको चाहिँ अब पुरा समीक्षा गर्न त अझ बाँकी नै छ। त्यसलाई चाहिँ हामीले अहिले जनमतको सम्मान गर्नुपर्छ भन्ने नै मेरो आफ्नो धारणा हो।
हजुर
र यसमा पनि के हो भने रुकुम पूर्वबाट प्रचण्डले जितेर जानुभएको छ भनेपछि अब मलाई लाग्छ प्रचण्डले देशकै अब अभिभावक गर्ने ठाउँमा पुग्नुहुन्छ, किनकि अहिलेको चाहिँ नयाँ पार्टीहरू सबै आलो काँचो जस्तो पनि देखिनुहुन्छ, उहाँहरूलाई पनि सम्हाल्नु पर्नेछ र अबको पुराना पार्टीहरूलाई पनि समीक्षा गर्ने ठाउँमा नयाँ र पुरानालाई समायोजन गर्ने ठाउँमा प्रचण्ड हुनुहुन्छ।
हजुर हजुर
त्यो अवसर रुकुम पूर्वले पाएको छ भन्ने मलाई लाग्छ।
हजुर हस्, धन्यवाद। कहाँबाट होला जीवन सर, एकछिन बोलिदिनु पर्ने, लाइभमा छु म यहाँ, अलि ओर आउनुहोस्, यता आवाज आइरह। यति बेला मसँग नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ता भनौँ होइन, अथवा चाहिँ यो शहीद परिवारको एकजना नेपाली कम्युनिस्ट पार्टीभित्र शहीद परिवारबाट के हुनुहुन्छ सर तपाईँ पार्टीको?
लुम्बिनी प्रदेश समिति सदस्य।
ए, लुम्बिनी प्रदेश कमिटी सदस्य हुनुहुन्छ, जीवन केसी हुनुहुन्छ यति बेला मसँग। यो हामीले चाहिँ यो विजय जुलुस गरिरहेछौँ, यो अन्तिम मत परिणाम आउनु अगावै यो प्रचण्डले जित्ने चाहिँ एकदम फिक्स भइसकेपछि हो सर?
होइन, औपचारिक ढङ्गले घोषणा हुन मात्रै बाँकी छ, काउन्ट मतगणना सकिसकेको छ।
हजुर
अहिले हाम्रो पार्टीका श्रद्धेय संयोजक कमरेड क्रान्ति नायक कमरेड प्रचण्डले 10,240 मत ल्याएर आफ्ना विपक्षीहरूलाई भारी मतान्तरसहित विजय भइसकेको छ र यो खुसियालीमा यति बेला सिङ्गो रुकुम एकचोटि यो सदरमुकाममा झुम्राएको छ र तारामय भएर चम्किएको छ र कमरेड प्रचण्डको यो विजय अभियानमा सहभागी हुनको लागि हामी सबै उत्साहित ढङ्गले अगाडि बढिरहेका छौँ र अब हामी लगत्तै सर्दै संयोजक पनि हाम्रो रुकुमको यो कार्यक्रममा यो विजय र मतदाताहरूलाई धन्यवाद दिने कार्यक्रम आइसकेपछि हामी सँगसँगै अब यहाँबाट बजार परिक्रमा गर्छौँ र हामी बजारमा गएर मतदातालाई धन्यवाद दिने कार्यक्रम पनि छ र हामी धेरै उत्साहित छौँ।
हजुर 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 एउटा कुरा कस्तो चुनौती आयो भने हुन त सबै अब प्रचण्ड हिजो चाहिँ प्रचण्डले सबै गर्नुहुन्छ, राष्ट्रको नायक, राष्ट्रिय नेता भनेर चाहिँ हामीले भोट माग्यौँ, तपाईँहरूले माग्नुभयो होइन। अहिले फेरि ठ्याक्कै के भइदियो भने प्रचण्डले त यहाँबाट जित्नुभयो, अब लगभग फिक्स भइसकेको छ 99%। तर चाहिँ अलिकति देशको स्थिति, केन्द्रको स्थिति हेर्ने हो भने अलिकति परिणाम चाहिँ आफूले सोचे भन्दा फरक आए जस्तो देखियो, अलिकति देश घन्टीमय भए जस्तो पनि देखियो। अब यो अवस्थामा चाहिँ पछि प्रचण्डले चाहिँ अब यहाँ जति चाहिँ जनताका मागहरू छन्, समस्याहरू छन्, उहाँले पुरा गर्न सक्नुहुन्छ कि हुन्न, त्यो ठाउँमा पुग्नुहुन्छ कि हुन्न भन्ने अलिकति शङ्का पैदा भएको छ।
हेलो हेलो, अब रुकुम पूर्वी जिल्लाको मत परिणाम सित्तैमै
यस विषयमा के भन्न चाहनुहुन्छ?
होइन, स्वाभाविक हिसाबले हामीले अहिले देशैभरिको मत परिणामलाई हेरिराखेका छौँ र प्रारम्भिक हिसाबले हेर्दा
सार्वजनिक गइराखेको छ।
हजुर,
अहिले नयाँ रासोपा अलिकति धेरै ठाउँमा अग्रता लिइराखेको अवस्था छ र हामीले के बुझिरहेका छौँ भने स्वाभाविक हिसाबले देशको मुख्य नेतृत्व हिजो पनि प्रधानमन्त्री भइसकेको हुनाले हामीलाई के विश्वास छ भने रुकुमको भूगोलबाट नेतृत्व गरेर प्रतिनिधित्व गरेर गइसकेपछि पनि सबै अब बन्ने शक्ति हाम्रो जनमत के भन्छ त्यो एउटा कुरा भयो, तर हामीलाई के विश्वास छ भने उहाँ जतिको अनुभवी पाएको र राष्ट्रका निम्ति देशभक्ति एउटा लिडरसिप भएको हुनाले चाहिँ उहाँहरूसँग पनि सहकार्य गरेर समग्र देशलाई पनि ठिक ढङ्गले नयाँ अगाडि बढाउने, देशलाई नयाँ ढङ्गले मार्ग निर्देश गर्ने र सँगसँगै रुकुमको विकास र समृद्धिका लागि पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुहुनेछ र त्यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास अहिले पनि छ र त्यो विश्वस्त हुन हामी जनतालाई अपिल पनि गर्न चाहन्छौँ।
सबै पत्रकार साथीहरू र कार्यकर्ता सम्पूर्ण साथीहरू चाहिँ यताको लाइनमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। निर्वाचित प्रतिनिधि हाम्रो पूर्व सामान्य प्रधानमन्त्रीज्यू यहाँ बस्नुहुनेछ। श्रीमान जिल्ला न्यायाधीश एवं प्रमुख निर्वाचन अधिकृतज्यूले निर्वाचन परिणाम यहाँबाट घोषणा गरिसकेपछि प्रमाणपत्रको लागि उम्मेद्वारलाई भित्र लगेर प्रमाणपत्र वितरण गर्नुहुनेछ र त्यसपछि हाम्रो औपचारिक कार्यक्रम जुलुस र्यालीको कार्यक्रम सुरु हुनेछ। त्यसकारण सबै साथीहरू पछाडिपट्टि आइदिनु, आफ्नो तल्लो लाइनमा उभिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूलाई, पत्रकार साथीहरू र सबै नेता कार्यकर्ता साथीहरूले तल्लो लाइनमा उभिदिनु हुन र यता ब्यानरको पछाडिपट्टि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। आवाज डिस्टर्ब गर्यो। अब बसन्त आएन, परिणाम आएन। ओहो, कुर्दा कुर्दा हैरान भइगयो। अझै चाहिँ यो अन्तिम मत परिणाम चाहिँ आएको अवस्था छैन। यहाँ चाहिँ धेरै मान्छेहरूको जमघट चाहिँ बढिराखेको छ। नेपाली कम्युनिस्ट पार्टीका समर्थकहरू, कार्यकर्ताहरू, नेताहरूको एकदमै जमघट देखिन्छ, यहाँ देख्न सकिन्छ। आमा पनि आउनु भएको छ। आमा, हजुरको नाम भन्नुहोस् त। ए, यो के माला बोकेर आउनु भएको छ, के गर्नु? ए, लगाइदिनको लागि आउनुभयो। ए, प्रचण्डले जितेकोमा खुसी हुनुहुन्छ त्यसो भए हजुर पनि। ए हो, ल लगाइदिनु होला अहिले एकछिनपछि है त। अब यहाँ रेडी अवस्थामा छ टोली। हो, फोटो भन्दा नि लाइभमा छु म, लाइभमा छु। ल, एक दुईटा कुरा भनिदिनुहोस्। यहाँ युवा नेता हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका युवा नेता ज्ञानु चन्द यति बेला मेरो सामान्य आउनु भएको छ। ज्ञानु दाई, अब कस्तो फिल भइरहेछ यो जो विजय जुलुसमा सहभागी हुँदै हुनुहुन्छ?
एकदम खुसीको फिल भइरहेको छ। म राष्ट्रनायकको प्रचण्ड आफै रुकुम पूर्वमा आएर यहाँबाट विजय बनाएर पठाउने अवसर पाएपछि खुसी नहुने कुरै छैन। एकदम हामी खुसी छौँ, धेरै राम्रो छ।
अब हिजो अस्ति अब प्रचण्डलाई जिताउनको लागि एकदम दौडधुप गरिराख्नु भएको थियो। आज त्यो परिश्रमको फल त पाइसक्नु भएको छ लगभग लगभग होइन, 99% प्रचण्डले जित्ने चाहिँ अब लगभग अब घोषणा गर्न मात्रै बाँकी छ भन्नुहुन्छ। अब चाहिँ ती प्रचण्डले चाहिँ बाचा गरेका बाचाहरू जनता सामु जनताका मागहरू पुरा गर्ने कतिको सम्भावना देख्नुहुन्छ?
सम्भावना छ, हुन्छ, त्यो मागहरू पुरा गर्नुपर्छ। हामीले भने हामी डे टु डे फलोअपमा लाग्नेछौँ, सधैँ निरन्तर भनौँ न।
तपाईँहरू लागि पर्नुहुनेछ, जनताको माग लगेर प्रचण्ड कहाँ जानुहुनेछ। ल हस्, धन्यवाद। ल नमस्ते, हजुर पनि र्यालीमा आउनुभयो
म त नआइन हुने, म त 46 सालदेखि प्रचण्डको मान्छे हो।
तपाईँ? ए यो प्रचण्डको मान्छे केही सदस्यता लिनु भएको छ? पार्टीको केही जिम्मेवारी लिनु भएको छ?
हामी पार्टी सदस्यता हामीसँग पुरै छ।
ए, अहिले चाहिँ त्यस्तो क्रियाशील कुनै त्यस्तो पार्टीमा सहभागी?
त्यो म विदेशतिर धेरै हिँडेँ, त्यसमा पार्टी सदस्य क्रिसियल अहिले त सदस्यता छ।
ए, के भन्न चाहनुहुन्छ समग्रमा आजको यो विजय र्यालीमा सहभागी हुँदै गर्दा?
म त प्रचण्डलाई देशको नेतृत्व गर्नको लागि अब आह्वान गर्छु। अब यो विजयसँगै उहाँले नै ह्यान्डल गर्नुहुन्छ, उहाँले नै घुमाउने हो मियो। अरू दाइहाल्ने गोरुहरू त तिनी नयाँ गोरुहरू जसरी भए पनि बहर त चाहिन्छ नि त, बहरलाई दाउनको लागि पाको गोरु चाहिन्छ।
यही भन्नु छ।
हामीले खेत जोत्दा, तर भोलिको भूमिका प्रचण्डले त्यही निभाउनुहुन्छ, मलाई पुरा विश्वास छ।
हजुर,
देश हल्लाउने देश हिलाउने उहाँकै हातमा छ।
विश्वास छ हजुर। ल हस्, धन्यवाद हजुर।
अब पाको भने उहाँ।
यहाँ सहभागीहरूको मैले बाइट पनि लिइरहेको छु यति बेला। अर्कोजना एकजना नेता भेटिनु होला, एउटा दुईटा केही भन्नु छ? यहाँनिर समानुपातिक उम्मेद्वार नेपाली कम्युनिस्ट पार्टीबाट समानुपातिक उम्मेद्वार रुकुम पूर्वबाट हुनुहुन्छ। कस्तो लागिरहेछ अहिले यो विजय र्यालीमा सहभागी हुँदै हुनुहुन्छ?
हामी चाहिँ निकै खुसी उत्साहित पनि छौँ। हाम्रो एउटा लिडरलाई हामीले रुकुम जिल्लामा रुकुमको समग्र विकासको लागि हामीले उहाँलाई रुकुमेली जनताहरूले भारी मतसहित उहाँलाई पठाउँदैछौँ। हामी उत्साहित छौँ, निकै खुसी पनि छौँ।
ए अनि यो अहिले चाहिँ देश समग्रमा भन्नुपर्दा अहिले चाहिँ हुन त अन्तिम मत परिणाम आउन बाँकी नै छ, तर अहिलेको यो प्रारम्भिक मत परिणाम हेर्दाखेरि चाहिँ अलिकति देश चाहिँ घन्टीमय भयो कि जस्तो पनि लागिरहेछ। यस विषयमा के भन्न चाहनुहुन्छ?
नै त्यो अब घन्टीमय भयो भने अझै तपाईँले आफै पनि भनिसक्नु भएको छ, अझै केही परिणामहरू आउन बाँकी छ। हामी आशावादी छौँ कि यो व्यवस्था, यो संविधान रक्षाको लागि चाहिँ हामीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुनेछ भनेर चाहिँ
हस्, धन्यवाद।
डर छैन।
अब के हुँदैछ यहाँ? अब कति बेला हो अब आउने, यहाँ सोध्न पर्यो। कति टाइम लाग्छ अरे अझै नानाजी? केही आएन, खबर आएन? ओहो,
10 मिनट भनेको 5 मिनट भइसक्यो।
अझै अन्तिम मत परिणाम नआएको अवस्था छ,
त्यत्रो चाहिँ फोर्स गरेर पछाडि उता पुरै खाली भयो, यहाँ आइहाल्यो।
रात परिसकेको छ। ओहो, टाइम लाग्ने भयो त, टाइम जस्तो लाग्ने भयो।
यो त गीत गाउन लागि
आउन लाग्यो, आउन लाग्यो अन्तिम। यहाँ कन्टिन्यू लाइभमा छु, अँध्यारो भइसक्यो अब। उहाँलाई यही बेला सोध्नु पर्यो। सर, हजुरको नाम?
मोर खत्री,
हजुर चाहिँ नेपाली कम्युनिस्ट पार्टीको के हुनुहुन्छ?
गाली खाइन्छ होला लाइभ।
म अखिल क्रान्तिकारीको जिल्ला सचिव,
हजुर,
नेकपाको जिल्ला कमिटी सदस्य।
ए ल, अब आज यो ल अरू विजय जुलुस आइसक्यो सर, के अरे यो के अरे अन्तिम मत परिणाम आइसक्यो।
आयो आयो काका आयो
आयो आयो आयो
आयो आयो।
आयो, अन्तिम मत परिणाम आइसक्यो। अब के आउँछ, कति मतान्तरले अब प्रचण्डको विजय हुन्छ त हेरौँ। हामीलाई पनि समय दियो, टाइम दिउँ न, के अरे ठाउँ
अब अर्को मान्छे भएपछि त अलिक फाइदा।
रुबिन।
नहल्लामै नहुने।
ल ल, एउटा फोटो हानिदिनुहोस् त गरेर।
नमस्कार,
अब अन्तिम मत परिणाम आउँदैछ।
म मुख्य निर्वाचन अधिकृत शिवप्रसाद कुँवर। मैले निर्वाचन अन्तिम मतगणनाको निर्वाचन परिणामको घोषणा गर्न गइरहेको छु। रुकुम पूर्वी भाग जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली तर्फको मतगणना कार्य 2082 11/22 को दिन 6:15 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देखाएका उम्मेद्वारहरूले ध्याय बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ।
कहाँ अगाडि गयो बालम? बालम, ल यति बेला प्रचण्डको पनि आगमन भइसकेको छ।
सूर्य निर्वाचन चिन्हका नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका उम्मेद्वार लीलामणि गौतमले 3462 मत प्राप्त गर्नुभएको छ।
यस्तो अगाडि नजान बालम, बालम अलिकति साइड गर्नु प्लिज यार।
रुख निर्वाचन चिन्ह नेपाली काङ्ग्रेसको उम्मेद्वार कुसुमदेवी थापाले 3081 मत प्राप्त गर्नुभएको छ।
बालम
5 कुने तारा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार पुष्प कमल दाहाल प्रचण्डले 10,240 मत प्राप्त गर्नुभएको छ। घन्टी निर्वाचन चिन्ह राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार लखन कुमार थापाले 819 मत प्राप्त गर्नुभएको छ।
बालम अलिक तल बसौँ, तल पछाडि छौँ कि मान्छे?
हलो निर्वाचन चिन्ह राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार रोशन शाहले 82 मत प्राप्त गर्नुभएको छ। गिलास निर्वाचन चिन्ह राष्ट्रिय जनमोर्चाका उम्मेद्वार चन्द्रप्रसाद शाहीले 32 मत प्राप्त गर्नुभएको छ। फुलेको एकल आँखा प्रगतिशील लोकतान्त्रिक पार्टीको उम्मेद्वार सन्दीप पुनले 203 मत प्राप्त गर्नुभएको छ। कुखुराको भाले निर्वाचन चिन्ह मंगोल नेसनल अर्गनाइजेसनका उम्मेद्वार ज्योति रोका मगरले 55।